हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली उहाँले गर्नु पर्थ्यो।
उहाँले राजीनामा दिनुपर्थ्यो,
पहिले 3 वर्ष अगाडि गर्नु पर्थ्यो, त्यहाँ त गर्नु भएन। जेनजी मुभमेन्टभन्दा पछि उहाँले गर्नु पर्थ्यो, त्यहाँ त गर्नु भएन।
त्यहाँ पनि गर्नु भएन,
अर्को चाहिँ उहाँले नगरी नहुने कुरा कहिले थियो त भन्दा झापा 5 नम्बर निर्वाचन क्षेत्रको परिणाम आउने बित्तिकै
उहाँले राजीनामा दिनुपर्थ्यो।
उहाँले गर्नु पर्थ्यो।
अब अहिले प्रचण्ड र उहाँ फेरि मिल्दै हुनुहुन्छ हल्ला।
म नेपालको वामपन्थी आन्दोलनको एकताको पक्षधर हुँ, गर्नुपर्छ। साँच्चै देशका निम्ति हाम्रो एकता आवश्यक छ भन्ने प्रमाणित गर्नु पर्यो नि। आफ्ना स्वार्थका निम्ति, भ्रम सिर्जना गर्नका निम्ति मिल्नु भनेको त्यो चाहिँ फेरि खराब कुरा हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धामुक। देश अब यो बफर जोनको रूपमा पनि कैयौँले व्याख्या गरेको देखिन्छ, कैयौँले यसलाई चाहिँ दुई देश बीचको तरुलको रूपमा पनि व्याख्या गरेको देखियो इतिहासमा। अहिले अब नेपाललाई हेर्नुहुन्छ भने डिप स्टेट पनि भन्छन् कैयौँले, हेर्नुहोस् त वास्तवमै अब नेपालको सन्दर्भमा जुन राजनीतिक परिवर्तन भएपछि हामी त ल्यान्डलक छौँ, यसको प्रत्यक्ष असर अहिले देखिएको भनेको पेट्रोलियम पदार्थको मूल्यवृद्धि, खाना पकाउने ग्यासको मूल्यवृद्धि, त्यसको असर तपाईँको पानीमा। अब नेपाल विश्वकै दोस्रो धनी हो पानीमा, हेर्नुहोस्। अब त्यो हाइड्रोमा हो भने भगवान जानोस्, खानेपानीमा हो भने त राम्रै हो नि त। तर अहिले हेर्नुहोस् त पानीको मूल्य पनि बढाउने भनेर नेपाल पानी उद्योग महासङ्घ, अब यो व्यवसायहरूले पनि बढाउने भयो। हेर्नुहोस्, अब स्वाभाविक रूपमा उहाँहरूले कच्चा पदार्थको तेल बनाउन, यो तेलको मूल्य बढ्यो, यसको ढुवानी, कच्चा पदार्थको ढुवानी लगायतको विषयले गर्दा यो महँगो हुने स्वाभाविक भयो। मैले यसअघि पनि भनिरहेको थिएँ, यो दैनिकीमा यो तेलको मूल्य बढ्नु त्यो गाडी चलाउनेका लागि मात्रै होइन, त्यो प्लेनमा चढ्नेका लागि मात्रै होइन, यो सामान्य मजदुरका निम्ति पनि हो। र साँझ बिहान के गरी काम गरी खानेहरूको चुलो बल्नु पर्यो, उनको दैनिकी चल्नु पर्यो। त्यो कहाँदेखि सुरु हुन्छ? भान्सादेखि लिएर उसको अस्पतालको बेडसम्म, अन्तिम मृत्युसम्म, अर्थात् ऊ आर्यघाटसम्म पुग्दासम्म पनि यो कात्रोसम्म पनि महँगो पर्ने अवस्था आएको छ। हेर्नुहोस्, अब यो भनिरहँदा फेरि भन्नु होला 100 दिन पुगेको छैन के विरोध गरेको, कुन पार्टीको झोले हो? यो होइन, रियालिटी कुरालाई चाहिँ भन्नुपर्छ। मैले यसअघि पनि भनेको छु, 6 महिनासम्म प्रधानमन्त्री, मन्त्री र सांसदहरूको तलबलाई चाहिँ रोकौँ र कर्मचारीहरूले पाउने एक्स्ट्रा बोनसलाई रोकौँ। यो पैसालाई चाहिँ जनतालाई गर्ने सब्सिडी भन्नुहोस् या भनौँ सहुलियत भन्नुहोस्, राहत भन्नुहोस्, जे शीर्षक दिनुहुन्छ त्यो गर्दा उपयुक्त हुन्छ हो। अब त उहाँहरूले पनि खानुपर्छ भन्नुहुन्छ, फेरि जताबाट पनि जित्ने छ हेर्नुहोस् यहाँ। अब त्यसो भने त राजनीति गर्ने भने त पेसा हो भन्नु पऱ्यो, यो त 10 to 5 गर्ने हो भन्नु पऱ्यो। हो, न्यूनतम उहाँहरूको जीवन चल्ने बाहेक अन्य पाउने उहाँहरूको एक्स्ट्रा जति पनि छ त्यसलाई कटौती गरौँ। यो गऱ्यो भने चाहिँ यो दैनिकी सहज होला जस्तो लाग्छ हेर्नुहोस्। होइन भने अब यो केराको मूल्य तपाईँको 500 पुग्ला जस्तो छ, तेलको मूल्य 500, के गरी खाने, कसरी खाने, गाह्रो छ। आज म खास गरी देशको राजनीति त परिवर्तन भयो, तर जनताको जीवन परिवर्तन भएन। पुराना दलहरूलाई गाली गरियो, पुराना दल खराब भनियो, तर पुराना दल र नयाँ दलको सरकार अहिले घन्टी पार्टीको सरकार आएसँगै, खास गरी अहिले रासपाको सरकार आएसँगै सडक विस्तारका नाममा जनताका घर टहडा भत्काउन थालियो, सुकुम्बासी बस्तीमा डोजर चल्न थाल्यो, फुटपाथमा व्यवसाय गर्न नपाइने अवस्था आएको छ, यो त्रायमानको अवस्था छ। अब खास गरी यो आरक्षित क्षेत्रमा रहेका सुकुम्बासीहरूको अवस्था या भनौँ आरक्षित पीडितहरूको अवस्था के हुने हो, त्यो पनि एउटा बहसको विषय छ। धेरै विषयवस्तुहरू छन्। आज म समग्र यिनै विषयवस्तुमा नेकपा एमालेका नेता पूर्व मन्त्री कर्ण थापासँग संवाद गर्दैछु। सर स्वागत छ,
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब राजनीति हेर्नुहोस्, परिवर्तन समय कालखण्ड अनुसार परिवर्तन भइरहन्छ। हिजो तपाईँहरू युवा राजनीतिमा हुनुहुन्थ्यो, त्यसपछि पार्टीको एउटा सक्रिय पोलिटिक्समा आउनुभयो, अहिले तपाईँको कमसेकम एउटा मेन स्ट्रिमको चाहिँ पार्टीको मुख्य तपाईँहरू केन्द्रमा रहेर काम पनि गरिरहनु भएको छ। राजनीति जीवनमा करिब करिब यो 30-35 वर्ष तपाईँको यो जीवनले ठेकी पनि सक्यो होला, 30-35 वर्ष लगभग लगभग राजनीति जीवन धेरै परिवर्तन तपाईँहरूले देख्नुभयो। यसपटकको परिवर्तन बडो चमत्कार देखिन्छ र भयो पनि। यो कारिस्मेटिक जस्तो देखिए पनि अब जनताको अभिमत हो, त्यो अभिमतपछि सरकार पनि बनेको अवस्था छ, तर जनताको जीवन बिस्तारै बिस्तारै झन्झन खस्किँदो अवस्थामा छ। झन् यो त अझ राम्रो हुनुपर्थ्यो। के तपाईँ मान्नुहुन्छ जे अहिले यो जनतामा देखिएको महँगीको मार या जनजीविकामा चाहिँ परिवर्तन आएन, तथापि हामीले सबै सधैँ गाली के गर्यौँ भने पुराना दलले गरेनन्, पुराना दल खराब हुन्, ए सधैँ नेता बने जनताको जीवन परिवर्तन भएन, व्यवस्था परिवर्तन गर्यो तर हाम्रो अवस्था परिवर्तन भएन, सधैँ एक किसिमको गाली गलौजको राजनीति या घृणाको राजनीति या भनौँ पुराना दलप्रतिको एक किसिमको आक्रोशको राजनीति भयो। तर यसपटक जनताले नयाँलाई हेर्नुपर्छ र हेरे पनि, दिए पनि। तर तर म यो भनिरहेको छैन कि उहाँहरूले गर्नु भएन। जे अहिले महँगीदेखि धेरै कुराहरू देखिरहनु भएको छ, यो के को प्रभाव हो, यो के के कारणले भयो, यो त्यो मिडल इस्टको कारण हो या अन्य कुरै कारण?
तपाईँले धेरै विषयहरू एकैपल्ट सोध्नु भएको छ। नेपालको राजनीतिमा जो राजनीति गर्ने मान्छेका हिसाबले र राजनैतिक पार्टीको नेतृत्व गर्ने जिम्मेवार व्यक्तिका हिसाबले कुरा गर्दाखेरि नेपालको राजनीतिमा जिम्मेवारीलाई वहन नगर्ने, जवाबदेहितालाई ख्याल नगर्ने र सत्ता शक्तिका लागि पदका निम्ति बढी लालायित बन्ने, सारमा त्यो चिजका कारणले गर्दाखेरि स्थापित राजनीतिक दलहरूले कमजोरी गर्यो भने हो। अब अहिले जो मत प्रकट भएको छ, यो मत चाहिँ जनताको मत प्रकट भएको मतलाई चाहिँ सम्मान गर्नुपर्छ। तर विश्लेषण के गर्नुपर्छ भने मत कसरी बन्यो, त्यो जनमत बन्यो नि जुन, त्यो जनमत चाहिँ सही विचारमा, सही विश्लेषणमा, सही तर्कमा या राष्ट्रको भविष्य निर्माण गर्नका निम्ति राम्रो चाहियो योभन्दा भन्ने हिसाबले बन्यो कि अर्थात् भइरहेकाहरूलाई गाली गरेर विरोध गरेर नभएको चिज पनि हो भन्ने पार दिएर त्यसैलाई विश्वास गरेर बन्यो भन्दा अहिलेको जनमत चाहिँ गलत कुरालाई पनि ठिकै हो भन्ने विश्वास दिलाएर त्यस ढङ्गले बनेको जनमत छ। यस्तो जनमत चाहिँ बडो खतरनाक हुन्छ राष्ट्रका निम्ति, लोकतन्त्रका निम्ति, देशको संस्थागत विकासका निम्ति बडो हानिकारक कुरा हो यो। अब जहाँसम्म त्यो जिम्मेवारीको कुरा छ, हिजोको राजनीतिक दलहरूले अब अहिले लामो त्यसमा चर्चा गर्नु परेन। गैर जिम्मेवारीको प्रवृत्ति बढ्यो भने नि मैले बढी, अब अहिले त त्योभन्दा धेरै गैर जिम्मेवार अझ मान्छेले पत्याउन गाह्रो हुने ती मान्छेहरूको पृष्ठभूमि हेऱ्यो भने अनि ती मान्छेले कस्तो भूमिका खेल्लान् त, कुन जिम्मेवारी पुरा गर्नका निम्ति र कस्तो किसिमको राष्ट्र बनाउनका निम्ति उसले आफ्ना तर्फबाट योगदान गर्छ त भन्दाखेरि त्यो कुनै राष्ट्रका निम्ति, समाजका निम्ति योगदान गर्ने या नयाँ संस्कार, नयाँ सभ्यता, नयाँ संस्कृति गर्ने प्रकारको व्यक्तिहरू छन् त भनेर हेऱ्यो भने मान्छे चाहिँ निराश बन्नुपर्ने स्थिति बनेको छ अहिले। तपाईँले अघि सुरुमा भनिहाल्नुभयो 100 दिन भनेर चाहिँ यो संसदीय व्यवस्थामा किन भनिन्छ भने उसलाई कतिपय चिजहरू बुझ्नुपर्छ, अलिकति योजना बनाउनुपर्छ, कामै राम्रो गर्नका निम्ति पनि त्यो व्यवस्थित ढङ्गले चल्ने एउटा समय दिनुपर्छ, त्यसमा विरोधभन्दा बरु समर्थनै गर्नुपर्छ भन्ने एउटा अभ्यास चलेको हो। तर यहाँ त त्यो प्रकारको स्थिति त छैन। यहाँ कुनै देश बनाउने प्रकारको सल्लाह भइराखेको होला, योजना भइराखेको होला भन्ने छैन। कतिपय चिज उहाँहरूको रेडिमेड छन् अनि ती रेडिमेड चिज चाहिँ राज्यको थाप्लोमा हाल्ने एउटा त्यो मनस्थितिका साथ अहिलेको यो सरकार हिँडिरहेको स्थिति छ। अब जनताको अवस्था त अझ धेरै सङ्कटग्रस्त हुने। त यसबिचमा म तपाईँलाई एउटा ट्याक्क शब्दावली के भन्छु भने हाम्रो देशको स्थिति भनेको के हो भने विश्व परिस्थिति अन्तर्निर्भरतामा आधारित छ। एक्लै कुनै पनि संसारको देश चल्न सक्दैन, एकअर्काको सहयोग चाहिन्छ। यो विश्व परिस्थिति त्यो हो। नेपालको परिस्थिति के हो? हामी आत्मनिर्भर बन्न सकेका छैनौँ, हामी परनिर्भर छौँ। हाम्रो आवश्यकता के हो? आत्मनिर्भर बन्ने हो। यो आत्मनिर्भरताको नभएको कारणले गर्दाखेरि तपाईँले यो जे जे कुरामा अहिले मूल्य वृद्धि भयो, समस्या खडा भयो, त्यसले मल्टिपल असर गर्ने भयो नि त।
हो,
एउटा पेट्रोलियम पदार्थमा बढेको मूल्य वृद्धिले त्यसले त्यो सबैतिर जाने भयो नि त, भन्नुभयो नि त।
त्यो गाडीमा मात्रै जाँदैन नि त, त्यसले त सधैँ असर गर्ने भयो।
हो, त्यसो भए हामी त्यस मामलामा आत्मनिर्भर बन्नका निम्ति हामीसँग आधार के छन् त? छन् कि छैनन् त?
विकल्प।
विकल्प छन् कि छैनन् त भन्दाखेरि यो म पहिल्यैदेखि उठाउँदै आएको विषय थियो। त नेपालमा पेट्रोलियमको खानी छ, त्यो कञ्चनपुरदेखि विराटनगरसम्म 10वटा ठाउँमा पेट्रोलियमको खानी छ।
त्यो तपाईँ उद्योग मन्त्री हुँदाखेरि तपाईँहरूले सर्वेका बेला तपाईँहरूलाई त्यहाँ या भनौँ त्यहाँभित्रको त्यो ए
म उद्योग मन्त्री भइसकेका मान्छे भएको हुनाले मैले त्यो अगाडिदेखि नै अध्ययन भएको छ। नेपालमा 2038 सालदेखि पेट्रोलियम परियोजना भन्ने नेपालमा चलेको छ।
अनि त्यो पेट्रोलियम खानी उत्खननका निम्ति अनेक प्रयासहरू, प्रयत्नहरू भएका छन्।
ए
नेपाली जनताको 1% जनसङ्ख्यालाई पनि यो कुरा जानकारी छैन। नीति निर्माणमा बस्नेको पनि मलाई लाग्छ 80% मान्छेहरूलाई थाहा छैन होला, 20% मान्छेलाई मात्रै यो कुरा जानकारी होला। अनि पेट्रोलियम खानी छ र पेट्रोलियम खानीको उत्खनन गरेर यदि त्यसलाई हामीले मार्केटसम्म लिएर जानका निम्ति कुन अवस्थामा छौँ भन्ने कुरा चाहिँ जनतालाई हामीले बताउन सक्ने अवस्थामा छैन, छन चाहिँ छ भन्ने हो।
के नेपालमा पनि पेट्रोलियम खानी छ?
त यस बिचमा म तपाईँलाई भन्छु, यो अस्ति दैलेखको वाला आएको थियो, त्यो दैलेखको विषयको धेरै चर्चा गरियो त्यो बेलामा।
दैलेखवाला
दैलेखको यथार्थता भएको के हो त भन्दाखेरि त्यहाँ मिथेल ग्यास छ, पेट्रोलियम त होइन, त्यो मिथेल हो।
पेट्रोलियम
तर त्यो पनि जसरीकन बुझ्नलाई सजिलोका लागि मान्छेले यो जलविद्युतको कुरा बुझ्छन्। कर्णालीमा 10,000 मेगावाट उत्पादन हुन सक्ने क्षमताको हामीसँग कच्चा पदार्थ छ मानौँ, हामीसँग जलोस्रोत छ, पानी छ भने जस्तै मात्रै हो। त त्यसलाई प्रचार के गरियो त भन्दाखेरि अब भोलि नै हुन्छ, पर्सि नै हुन्छ त्यो महान काम भनेर प्रचार गरौँ, अथवा त्यो जे हो जस्ताको तस्तै हामीले जनतालाई बताउन सकेका स्थिति छैन। त त्यसो हो भने अहिले आजका दिनदेखि बहस गरौँ न त, यो सरकार जो हामी नयाँ काम थाल्छौँ, हिजोको भन्दा पृथक छौँ, भिन्न छौँ, हामी देखाउँछौँ भनेर हिँड्नु भएको छ। त 10वटा ठाउँमा पेट्रोलियम छ, सबभन्दा बढी त्यसको कहाँ मात्रा बढी छ भन्ने विराटनगरमा भन्ने छ। त्यसलाई उत्खनन गर्ने र त्यसपछि हामी नै आत्मनिर्भर बन्ने त्यो बाटोमा
पहिले उत्पादन गरौँ या उत्खनन गरौँ, प्रशोधन गरौँ, बजारमा ल्याउँ।
पहिले सबभन्दा पहिले के गरौँ, अध्ययनै गर्नु पर्यो, रिसर्च जति बाँकी छ गर्नु पर्यो, जति भएको छ त्यसमा टेकेर अगाडि बढ्नु पर्यो नि त।
ए
त यो सरकारलाई म के भन्छु त भन्दाखेरि यो सरकार कस्तो किसिमको कुरा गर्दैछ आजभोलि भने आफूले सरकार बनेको दिनबाट अब नेपालमा राज्य व्यवस्था सुरु भयो जस्तो गर्दैछ कि।
हिजो केही पनि थिएन।
यो इतिहासको निरन्तरतामा छ, समयको निरन्तरतामा छौँ भन्ने कुरा बुझ्नु पर्यो नि पहिले। उहाँहरू यदि हिजो जे जति काम भएको छ, पहिलो काम म भन्न चाहन्छु यो सरकारलाई, यसले हामीसँग भएको नेपालको प्राकृतिक स्रोत साधन र मानव संसाधन र हाम्रो राष्ट्रिय अहिलेको पुँजी, हामीसँग यो चिज छ। अनि यी चिजहरूमा चाहिँ हामीले चाहिँ आफैले आत्मनिर्भरताको बाटो हामी लिन सक्छौँ। अनि कति चिजमा चाहिँ हामी त्यो बाटोमा जान सक्दैनौँ, त्यस कारणले हामीले व्यापार गर्नुपर्छ, सही कुरा बताउनु पर्यो नि। त्यस कारणले त उद्योग र त्यो
ट्रेड,
ट्रेडको चाहिँ एकै ठाउँमा छ नि त, मन्त्रालय नै खडा भएको छ नि त,
उद्योग तथा व्यापार।
होइन? भनेपछि अनि यो चिज चाहिँ यो सरकार गर्न तयार छ कि छैन? यो चाहिँ सच्चाइका साथ अगाडि बढ्न खोजिराखेको छ कि उही गलत कुराको प्रचार गरिदिएर यो डिजिटल प्लेटफर्मको प्रयोग गरेर अनि कसैका अनुहार देखाइदिएर त्यो अलिकति मान्छेको असहमति र विरोध थियो होला, त्यसलाई घृणाको पात्र जस्तो बनाइदिएर अनि त्यसलाई देखाएर नयाँ चाहियो भनेर ऱ्यान्डमली विश्वास गर्ने ठाउँमा मात्रै छ, होइन?
यहाँनिर के देखियो कर्ण थापा सर भने, जस्तो चुनावताको समयमा के देखाइयो या के भनियो भने नेपालमा व्यापक भ्रष्टाचार छ, नेपालमा केही पनि छैन, केही पनि हुँदैन, केही पनि भएन, समग्रमा यसो बुझौँ न।
त्यसैले म अब यहाँ थोरै थोरै जोड्छु म त्यो।
यो सबैको परिस्थिति कसले बनायो? 35 वर्षमा पुराना भनिएका कङ्ग्रेस र कम्युनिस्टहरूले बनाए, यिनलाई यसपटक चाहिँ बाहिर राख है, यिनीबाट देश बन्दैन। जनताले सुने, जनताले मनन गरे, हो तिमीले भनेको सही हो, ठिक छ। त्यो कुरा त जनताले पनि महसुस गरे कि पत्यायो होइन त। तपाईँहरूको यो तपाईँहरूलाई चाहिँ उहाँहरूले जुन ट्याग लगाउनु भयो त्यो कुराको प्रचार शैली या उहाँहरूलाई विश्वास त गर्नुभयो नि त जनताले, करिब 2/3 दिनुभयो नि त।
अहिले जनताले मत हालेका कारणले गर्दाखेरि भइरहेका सत्य कुराहरू पनि झुट हुन्छन् म भन्दिनँ, होइन? यसमा केही सत्यपना छ, कमजोरीहरू भएका छन्। नेपालका राजनीतिक पार्टीहरू जो स्थापित राजनीतिक पार्टी छन् त्यसले गरेको कमजोरी के हो भने देशका विरुद्धमा चाहिँ जति यहाँ भनिएको छ त्यस ढङ्गको कुनै घात गर्ने काम चाहिँ भएको छैन। भएको कहाँ हो त भन्नुहुन्छ भने डे टु डेका डेलिभरी गर्ने चिजहरू हुन् नि, होइन? मान्छेलाई हरेक हैरानी परेशानी हुने प्रकारका, अथवा त्यो पनि जवाबदेहितासँगै सम्बन्धित छ।
जनतालाई हैरानी परेशानी हुनेछ। हो,
अब मन्त्रालयको एउटा जिम्मा लिएर बसेको सचिव छ, सचिवले सचिवको जिम्मा पुरा नगर्ने, एउटा अफिसर छ उसले आफ्नो जिम्मेवारी पुरा नगर्ने, एउटा त्यो मानौँ बिहानै टाइममा गएर चाबी खोल्नुपर्ने एउटा जिम्मा दिएको परिचर छ उसले त्यो नगर्ने, होइन? भनेपछि त्यसले मान्छेका काममा त असर पर्यो नि, होइन? भनेपछि ढिलासुस्ती भएको छ, कतिपय पक्षपातपूर्ण कामहरू भएका छन्, होइन?
विकास निर्माणमा अलिअलि ढिलाइ भएको छ।
विकास निर्माणका काममा ढिलाइ भएको छ, दिएको जिम्मेवारी दिएको ठेकदारले काम गरेका छैन, ठेकदारको सम्बन्ध राजनीतिक पार्टीको शक्तिशाली मान्छेसँग छ, उसँग उठबस छ या उसँग कुनै लेनादेनी छ। यी चिजहरू भएन भनेदेखि एकदम भयो, त्यसको विरोध पनि हामीले गऱ्यौँ, लगातार त्यो चिजको विरोध गरियो। तर मुख्य रूपमा केही पनि भएन भन्ने प्रकारको कुरा तपाईँ तथ्याङ्क अगाडि सार्नुभयो भने तथ्याङ्कले त्यो चिज प्रमाणित गर्दैन। तर आम रूपमा जब मनोविज्ञान मान्छेको त्यस्तो बनाइयो नि, हो त्यो बनेका कारणले मैले अघि नै भने यी सही कुरा बुझेर मात्रै जनमत बनेन। त्यसरी बनेन भनेपछि लोकतन्त्रलाई चाहिँ ठुलो क्षति हुन्छ कि, होइन? लोकतन्त्रको क्रमिक विकास कसरी हुन्छ भन्दाखेरि
यसको मतलब तपाईँ मान्नुहुन्छ बाजुराको जनताले सही निर्णय गर्यो, कैलाली कञ्चनपुरको जनताले गलत गर्यो, सुदूरपश्चिमको हकमा एक हिसाबले मान्नुहोस्, त्यहीँनिर जोडिएको एउटै प्रदेशका दुई जिल्लामा चाहिँ क्लिन स्विप भयो पुराना दलहरू। बाजुरा तपाईँको अछाममा हेर्नुहुन्छ भने पुराना दलहरू फेरि पनि देखिए। यो के हो त? यसलाई मान्छेहरूले के भन्यो भने यी ठाउँका जनता भनेको परिवर्तन विरोधी हुन्, यी अझ ठाडो भाषामा भेडा हुन्, योसम्मको प्रचारबाजी गरियो कर्ण थापा सर।
त्यो चाहिँ एकदमै तथ्यगत रूपमा मिल्दैन। सहरिया क्षेत्र चाहिँ बढी प्रभावित भयो, हल्लाको पछि बढी लाग्यो। मैले तपाईँकै सायद टेलिभिजनमा पनि त्यो पल्टाएर हेरे हुन्छ होला, मैले 3-4 वर्ष अगाडिदेखि पनि भनेको छु, नेपाललाई हल्लाखोरहरूको देश बनाउन खोजिँदैछ है। हल्लाका आधारमा बनेको जनमत चाहिँ राष्ट्रका निम्ति घातक हुन्छ, लोकतन्त्रका निम्ति घातक हुन्छ भनेको थिएँ। एउटा हल्ला पिटाइदिने, हल्लाको पछि कुद्ने, त्यो अल्गोरिजम अहिले त्यो डिजिटल वर्ल्ड भयो।
एल्गोरिदम, डिजिटल वर्ल्ड भयो।
मैले मेरो शब्द चाहिँ हल्लाखोर हल्लाखोर पुरा उही त हो नि, होइन?
तपाईँको टिपिकल वर्ड भनेको हल्लाखोरहरू।
हल्लाका पछि कुद्ने बनाइयो। त्यो किन गरिन्छ त भन्दाखेरि अब अहिले फिजिकल कमिटीहरू पार्टीहरू भन्दा पनि डिजिटलको प्रभाव बढी भयो, किन त्यो साधन हो।
हो,
हिजो त्यो साधन थिएन, मान्छे फिजिकल्ली हरेक ठाउँमा जानु पर्थ्यो, होइन?
सङ्गठन गर्न जानु पर्थ्यो। हो,
त्यो बेलामा पनि यस्ता चिजहरू हुन्थे, भएकै हुन् उहिले पनि गलत गलत प्रचारहरू हुन्थे, त्यसमा विश्वासमा परेर पनि जनमत बन्थ्यो, मत पनि प्रकट गर्थे, जित्थे हार्थे, होइन? क्रमिक रूपमा बुझ्दै गएर त्यो त होइन रहेछ भन्ने मान्छे बदलिन्थे पनि। यसपालि मान्छे त्यसरी ठिक कुरा सम्झेर बदलिएको स्थिति होइन, घृणा फैलाइयो र त्यसलाई विश्वास गरियो। अब हामीभन्दा बाहेक अरू कोही पनि, अर्थात् ती पुराना आउनै हुँदैन, अगाडिदेखि काम गरेका पनि पुराना भने त पुरानो नयाँ हुँदैन नि।
जनताले विश्वास गरे मान्नुहुन्छ नि,
भने जनता चाहिँ के भयो भन्दाखेरि त्यसबाट प्रभावित भयो, कन्भिन्स भयो, ल यसमा कन्भिन्सै भयो।
कन्भिन्स भयो, कन्भिन्स भयो।
तपाईँको भन्दैन त्यो जस्तो बाजुरा, अछाम, बझाङ, डोटी या दार्चुला, बैतडी सबै ठाउँ सुदूरपश्चिमको, कर्णालीको
दार्चुला कर्णालीको 12 मध्ये एउटा बाहेक अरू सबै।
कर्णालीको माथिको के भन्छ पहाडी इलाका र अहिले कोशी प्रदेशको पहाडी इलाका, त्यसमा चाहिँ म के देख्छु मैले विश्लेषण गर्दा भने कतिले भन्छन् यसपालि यो जहाँ जहाँ यो सामाजिक सञ्जालको प्रभाव धेरै भयो त्यसबाट प्रभावित बढी भए, ती ठाउँमा अलिकति सामाजिक सञ्जालको प्रभाव कम भयो त्यस कारणले कम भयो कि भन्छ। त्यसो होइन, त्यहाँ एउटा के बाँकी रह्यो भन्नुहुन्छ भने पार्टीले पार्टीका मान्यताहरू, पार्टीका विचारहरू, पार्टीका साङ्गठनिक प्रणालीहरू सही के हो गलत के हो भन्ने प्रकारको कुरा चाहिँ अलिकति फैलाएको र त्यहाँको नेतृत्व गर्ने मान्छे कसैलाई एउटालाई होइन कि कसैले कसैलाई विश्वास, कसैले कसैलाई विश्वास गरिरहेकै देखियो।
ए
यी अरू सबै ठाउँमा के भयो भने कसैलाई विश्वास नगरेको स्थिति भयो कि होइन।
पुराना पार्टीहरू।
पुरानो काङ्ग्रेस एमालेका पार्टीका नेताहरू जो छन्, नेताप्रतिको आम रूपमा सब उस्तै हुन् भन्ने जे प्रचार थियो त्यही प्रचार यताकाले माने। ती तल सङ्गठन भइरहेका ठाउँहरूमा के चाहिँ बुझ्यो भन्दाखेरि होइन त्यो सबै सत्य छैन भनेर त्यहाँ स्थानीय रूपमा काम गर्नलाई पनि विश्वास गरिराखेकै कि जस्तो मलाई विश्वास कसैले गर्दैन भने अर्कालाई गर्छ, अर्कालाई नभए अर्कालाई गर्छ। यहाँ के भयो भने ठुला भन्ने पनि सबै ठुला साना मझौला पदमा पुगेका नपुगेका सबै एउटै हुन् भनेपछि यी सबैलाई एकदम एकपल्ट स्विप गरिदिने।
तपाईँलाई विश्वास थियो बाजुरामा चाहिँ जे परिणाम आयो या मुख्य प्रतिस्पर्धा कङ्ग्रेस एमालेकै हुन्छ लागेको थियो कि त्यहाँ पनि यो एक वे भनौँ या यो लहरले काम गर्छ लागेको थियो? मत त राम्रै ल्याउनु भएको छ हेमराजजीले पनि।
हाम्रोमा त कुनै पनि हाम्रो विश्लेषणमा एउटा पनि केही तलमाथि भएको छैन। दुई पार्टीका बिचमा तीव्र प्रतिस्पर्धा हुन्छ, झिनो मतान्तरले मात्रै या काङ्ग्रेसले जित्छ या एमाले जित्छ भन्ने थियो। त्यस्तै परिणाम आयो, 540 मतको मात्रै अन्तर भएको छ। त्यो चाहिँ त अब 9वटा पालिकामा गन्दाखेरि त 10-20 10-20 मतहरू यताउति हुँदाखेरि एउटाले जित्ने, 10-20 मत एउटा हुँदा अर्कोले जित्ने भयो।
के लाग्छ त यो परिणामपछि?
किनकि त्यहाँ के भयो त भन्नुहुन्छ भने रासोपाले जे भोट ल्यायो त्यहाँको हिसाबले भन्ने हो भने त्यो पनि बढी हो भन्ने चाहिँ मान्छेलाई लागेको छ।
थापा सर, तपाईँलाई के लाग्छ यो जो परिणाम आयो, यो परिणामपछि मान्छेहरूले एउटा एक किसिमको भाष्य बनाएका छन्, अब पुराना दलहरूको राजनीति लगभग लगभग एउटा इतिहास बन्छ, सक्यो,
अब नेपालका राजनीतिक दलहरूलाई इतिहासमै सबभन्दा ठुलो धक्का लागेको छ,
त्यो कुरा त मान्नुहुन्छ तपाईँ?
एकदमै त्यो एकदम सबभन्दा ठुलो
त्यसको सबैभन्दा बढी प्रत्यक्षमा सबभन्दा बढी ठुलो अहिले कसैलाई सेट ब्याकिङ भन्छ या एउटा नराम्रोसँग पछारिएको कोही छ भने एमाले। 50% भन्दा बढी मत तपाईँहरूको घटेको छ। सिटको हिसाबले हेर्नुहुन्छ भने गत चुनावको मात्रै 2 वर्ष 3 वर्ष अगाडिको मात्रै हेर्नुहुन्छ भने 79बाट तपाईँहरू एकैपटक करिब करिब 25 सिटमा हुनुहुन्छ तपाईँहरू। यो सबै भएको त अहिले सबैभन्दा बढी हारेको एमाले, जो आफूलाई जनमतका हिसाबले जबरजस्त पार्टी मान्थ्यो, आज यो हारलाई त स्वीकार्न सकिरहनु भएको छैन। के लाग्छ तपाईँलाई?
होइन, अब स्वीकार त गर्नै पर्यो।
यति हेर्दा त अब सिद्धि पनि भन्छन् मान्छेहरूले।
जति वर्ष म यो राजनीतिमा लागेको भयो, अघि तपाईँ 30-35 भन्दै हुन्थ्यो, म राजनीतिमा निरन्तर रूपमा लागिरहेको 42 वर्ष भयो, 40 सालदेखि लागेको हो।
ए
40 सालकै इतिहासमा फेरि यो अहिले जो नेकपा एमाले छ नि, यो नेकपा एमाले 42 वर्षदेखि लगातार प्रगतिमा छ, लगातार जनविश्वास बढाइरहेको पार्टी हो। पञ्चायत व्यवस्था चलेको थियो, तर एउटा सशक्त पार्टी नयाँ अब न्याय समानताको एउटा नयाँ संसार बनाउनुपर्छ भनेर मान्छेहरूको क्रमशः सङ्ख्या थपिँदै गएको, थपिँदै गएको पार्टी थियो नेकपा एमाले। त एकपल्ट बिचमा 64को निर्वाचनको बेलामा अलिकति त्यसले जनमत कम भयो र सिट पनि कम जित्यो, तर सकिसकेको समाप्त भएको अहिलेको जस्तो सङ्कट होइन। भनेपछि त 42 वर्ष निरन्तर रूपमा अगाडि बढिरहेको पार्टी अहिले पहिलोपटक यति ठुलो धक्का खाइरहेछ। त यसमा यो कुरालाई हामीले स्वीकार गर्छौँ। अब यो स्वीकार गरेपछि हामीले के गर्नु पर्यो भने यो सबै इतिहासका कालखण्डको कम्तीमा पनि 48 सालभन्दा पछि त, त्योभन्दा अगाडि त पार्टीको मात्रै कुरा थियो, अब 48 सालभन्दा पछि त नेकपा एमाले त राज्यको हिस्सेदारी लियो नि त, उसले राज्य
पटक पटक सरकारमा गएको छ।
सञ्चालनको एउटा महत्त्वपूर्ण शक्ति बन्यो। त हामी केमा छौँ अहिले भने म तपाईँलाई अहिले यो तपाईँसँगको संवाद मार्फत म आम नेकपा एमालेका कार्यकर्ता नेताहरू सबैलाई भन्छु, अब कुनै पनि किसिमको आग्रहमा, पूर्वाग्रहमा, कुनै कसैको बन्देजमा नपरिकन स्वतन्त्रतापूर्वक हामीले सोचौँ र सबै घटनाक्रमहरूको विश्लेषण गरौँ। हामी कहाँनिर चुक्यौँ? हामी 51 सालभन्दा पछि 51 सालको सरकार बनाएको थियो, त्यो सरकार गठन भइसकेपछि त्यो सरकार टिक्न सकेन र पछि विघटन गरेको त्यो बेलाको संसदको पुनर्स्थापना गरियो र त्यसपछि एमाले सरकारबाट बाहिरियो। त्यहाँ कहाँनिर चुक्यौँ, के मुद्दा थिए, विषय थिए, किनकि अहिले यहाँ मैले भन्ने समय छैन, मैले भनिनँ। 54 सालमा पार्टी विभाजन भयो, के चाहिँ उपलब्धिका निम्ति त्यो गरिएको थियो। त्योभन्दा पछि देशमा एउटा गृहयुद्ध भयो, अर्थात् देशमा माओवादीको सशस्त्र सङ्घर्ष चल्यो, दुईटा बन्दुकका बिचमा हामीले काम गर्नु पर्यो, त्यहाँ कहाँनिर हामी कता के चुकेका थियौँ। त्योभन्दा पछि 64 सालको निर्वाचन भयो, निर्वाचनभन्दा पछि त्यो संविधान पहिल्यै संविधान सभाले बनाउनु पर्थ्यो, कहाँ हामी चुक्यौँ, के मुद्दामा चुक्यौँ। त्यसपछिका अब 75 सालको बेलामा त सिँगै नेकपा बनेको थियो, त्यहाँ हामी कहाँ चुक्यौँ। अनि 79मा पनि त जनताले राम्रै सम्मान दिएको थियो नि त, त्यत्रो विभाजन गर्दा पनि। भनेपछि हाम्रा चुकहरू छन्, हाम्रा गल्तीहरू छन्। र आज तपाईँलाई भन्न मिल्ने म के भन्छु त भन्नुहुन्छ भने तपाईँको टेलिभिजनबाट यस बिचमा नेपालका राजनीतिक पार्टीहरूले गरेको ठुलो गल्ती, ब्लन्डर के छ भने पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरण जुन हुनुपर्छ नि, लोकतन्त्र, जनवाद, त्यसको सही व्यवस्थापन र त्यसको सही विधि कसैले बनाउन नसक्नु, बनाएर पनि त्यसलाई कार्यान्वयन नगर्नु। उदाहरणका लागि म भन्दैछु तपाईँलाई, कुनै भङ्ग गरे नि त, बनाइएका विधिहरू भङ्ग गरियो नि।
त्यो महाधिवेशन त भयो नि त, महाधिवेशनहरू भयो त, तपाईँहरूले गरे होइन भने
लोकतन्त्र भनेको देखाउनका लागि गरियो कि। म तपाईँलाई यहाँनिर एउटा उदाहरण पनि दिनेवाला छु, म अहिले सम्झाएको छु, एकछिनपछि म त भन्छु नेता कसरी बन्ने भन्ने सन्दर्भमा, त्योभन्दा अगाडि म आउँछु। नेपाली काङ्ग्रेसले 51 सालमा पार्टीको आन्तरिक व्यवस्थापन गर्न नसकेर काङ्ग्रेस पार्टीको झगडा राष्ट्रको टाउकोमा हाल्यो कि
36 र 72 हो कति हो?
हो। त्यो चाहिँ त्यो बेलामा 51 सालमा मध्यावधि हुनुपर्ने थिएन।
74।
काङ्ग्रेसको झगडा मिलाउन नसकेर
36 र 74 हुँदाखेरि दोस्त
त्यो बुझ्नुहोस् है, यो कुराको मर्म छ है। पार्टीले व्यवस्थापन गर्नुपर्ने हो नि पार्टीभित्रको अन्तर्विरोध कस्तो विधि बनाएर हुन्छ उसले गर्नुपर्छ। तर त्यो चाहिँ के गर्यो भने सत्ता सञ्चालन गर्ने पार्टी भएको हुनाले आफ्नो पार्टीभित्रको विवाद कहाँ हालिदियो? राज्यको टाउकोमा हाल्यो। राज्य सञ्चालन गर्दै थियो, संसद भङ्ग गरिदियो। संसदीय व्यवस्था यो संसद बलियो हुनै सकेन क्या, संस्थागत ढङ्गले अगाडि बढ्न सकेन। त्योभन्दा पछि त्यही बिग्रिँदै बिग्रिँदै गयो, एमाले विभाजन भयो। अनि त्योभन्दा पछि के भयो त भन्दाखेरि फेरि शेरबहादुर देउवाले संसद विघटन गर्नुभयो। अनि पछि जस्तो यो 74-75 सालमा जब नयाँ जनमत, झन्डै अहिलेकै हाराहारीको जनमत आएको हो नि त नेकपाको, नेकपाभित्र विवाद भयो। नेकपाभित्रको विवाद चाहिँ नेकपाको काम हो, त्यो उसको इन्टरनल काम हो, त्यहीँभित्र गर्नु पर्थ्यो।
त्यो सर्ट आउट त्यहीँ भित्र गर्नुपर्छ त। तर त्यो के भयो, अदालतसम्म पुग्यो
त्यो के भयो होइन, राज्यको टाउकोमा हाल्यो नि,
हो, संसद विघटन भयो,
संसद विघटन भयो। अनि त्यसपछि त्यो एमालेको विवादसँग त एमालेलाई सरोकार छ, काङ्ग्रेसको विवाद काङ्ग्रेसलाई सरोकार छ,
सरकार फेरबदल भयो हो, त्यसको इम्प्याक्ट तपाईँको सरकारमा पनि गयो, संसदमा पनि गयो।
गयो हो, त्यहाँ हाल्न हुँदैन थियो, आफ्नै विधिले टुङ्गो लगाउनु पर्थ्यो। यो गल्ती भएको हो कि होइन त? हामी कोही कुन पक्षमा लाग्यो होला, कुन पक्षमा लाग्यो होला, म कुन पक्षमा लाग्यो, यो ठुलो कुरो भएन।
तर गल्ती हामीले गऱ्यौँ,
गल्ती हामीले गऱ्यौँ नि त, पार्टीहरूले गरे नि।
समीक्षा गर्नु पर्यो भन्ने तपाईँको तर्क।
अनि अब अनि त्यसले के गर्यो त भन्दा एउटा संस्थाप्रति घृणा, संसद जलाउन गयो नि त मान्छे, सारा चिज त्यो संसदले गरेर छ भन्ने पऱ्यो क्या मान्छेलाई, पारिदियो, के के पार्यो पारे। अनि त्यसपछि त्यस बिचमा अदालतको भूमिकाको पनि कुरा आयो, अनि प्रचार पुरै नकारात्मक भयो। अनि यो अदालत पनि ठिक पार्नुपर्छ, अस्ति जलाउन त अदालत जलाउनु गयो नि त मान्छे, कतिले के भन्न गएका छन् बाहिर पब्लिकले चाहिँ भन्दैनन्, संसद जलाउनु ठिक हो, अदालत जलाउनु ठिक हो, सिंहदरबार जलाउनु ठिक हो त भन्न त सक्दैनन् नि पब्लिकली।
भित्रभित्रै
तर भित्र त के भन्छ भने चाहिँ होइन, त्यो गर्नुपर्ने थियो, किनकि यसो नगरी परिवर्तनै हुँदैन थियो भन्नेहरूको पनि अहिले तपाईँ घर घरमा कानेखुसी गर्नेको चाहिँ ठुलो सङ्ख्या छ।
ठुलै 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 छ। ए
भनेपछि म यसमा के भन्छु भने हाम्रा जो संस्थाहरू छन् नि, राज्यका अङ्गहरू,
यसप्रतिको विश्वसनीयता भङ्ग भयो।
विश्वसनीयता चाहिँ भङ्ग भयो, भङ्ग गराइयो। किनकि ती जसरी विधिपूर्वक छ, ती पुराना दलको त्यहाँ सहभागिता छ र त्यसमा फेरि अदालतमा कुनै कमी कमजोरी तलमाथि भएको छ भनेपछि त एउटै मान्छे त जिम्मेवार छैन,
त्यो बनायो कसले भने यी पुराना दलले। त्यहाँ त नियुक्ति गर्ने विभिन्न छन् विधि प्रक्रियाहरू हो।
अनि विधि प्रक्रिया सबै चिज छन्। तर अब यहीँनिर एउटा म तपाईँलाई जोडिहालौँ अहिले सम्झिया बेलामा। अब अहिले के भन्दैछन् भन्दाखेरि आजभोलि प्रचार गरेको सुन्दैछ, यो सरकारले एकदम गजब गर्न खोजिएको थियो, अब गजब गर्न नदिने को भयो त भन्दाखेरि अदालतमा त फेरि पनि एमाले छन्, अदालतमा त फेरि पनि काङ्ग्रेस छन्, अदालतमा त फेरि पनि अर्को माओवादीको छ। अब यो परिवर्तन गर्नु पर्छ त्यहाँ भनेर यो शक्ति पृथकीकरणको जो सिद्धान्त बमोजिम हिजो नचलेर कमजोरी भयो भन्नेतिर व्याख्या छैन कि, अनि यो जे मन लाग्यो त्यो गर्नका निम्ति चाहिँ अदालत बाधक हुने हो भन्ने प्रचार गर्दैछन् आजभोलि।
त्यो गृहमन्त्रीज्यूले पनि त त्यो लेखिरहनु भएको छ नि त, भनिरहनु भएको छ के भयो अरे भने यो उहाँले महसुस गरेको जस्तो उहाँ शपथ ग्रहण गर्नुभयो, 12 घन्टामै उहाँले ओलीजीलाई पक्राउनु भयो, रमेश लेखक लगायतका नेताहरूलाई पक्रिनु भयो। तर 20-22 दिनमा उहाँहरू 15-20 दिनमा उहाँहरू छुटिहाल्नुभयो। उहाँहरूलाई के लाग्यो भने त मन्त्री पावरफुल, प्रधानमन्त्री पावरफुल बन्थे, तर होइन रहेछ, जज पो पावरफुल हुँदो रहेछ त। उहाँहरू अहिले स्टडी गर्दै हुनुहुन्छ कि अब कसरी काम गर्ने, कानुन, म कानुन पढ्दैछु भन्दै हुनुहुन्छ गृहमन्त्री।
हो, सुदनजीलाई मैले अस्ति नै पनि एउटा सञ्चार माध्यमबाट भनेको थिएँ, उहाँले पहिले राज्य बुझ्नु पर्यो, राज्यका के अरे मान्यताहरू बुझ्नु पर्यो, मूल्यहरू बुझ्नु पर्यो, कुन सिद्धान्तबाट गाइडेड भएर हामीले संविधान बनाएका छौँ, संविधानमा शक्ति पृथकीकरणको सिद्धान्तको प्रेरणा त म पनि होइन, उहाँ पनि होइन, अरू नै छन् नि त, अन्तबाट हामीले सिकेर गरेका चिज हो नि त।
हो, चेक एन्ड ब्यालेन्स भन्छ नि,
यहाँ त राज्यका अनेक अङ्ग चेक एन्ड ब्यालेन्सको हामी सिद्धान्तमा छौँ होइन, शक्ति नियन्त्रण र सन्तुलनको सिद्धान्तमा छौँ।
पृथकीकरण।
भनेपछि प्रधानमन्त्री भनेको अल इन अल होइन लोकतन्त्रमा। ऊ चाहिँ मन्त्री परिषदको चाहिँ कार्यकारी अधिकार प्राप्त व्यक्ति चाहिँ हो, कार्यपालिकाको प्रमुख हो। कार्यपालिकाको प्रमुखले पनि अनुसरण केलाई गर्नुपर्छ त भन्दा संविधानलाई मान्नुपर्छ, कानुनलाई मान्नुपर्छ। त्यो कानुनले देखाएको बाटोको माध्यमबाट परिवर्तन गर्नुपर्छ कि उहाँहरूले चाहिँ अब यो सबै कुराहरू छोडेर हामी छुट्टै क्रान्तिबाट आयौँ भन्ने उहाँहरूको व्याख्या हो भने त्यो तथ्यगत कुरासँग मिल्दैन होइन। भनेपछि यो राज्यको हामी निरन्तरतामा छौँ भन्ने उहाँले बुझ्नु पर्यो। र सुदनजीले ए पावरफुल न्यायाधीश हुँदो रहेछ भन्ने होइन, पावर उहाँसँग जति छ उहाँसँग सधैँ छ, त्योसँग
त्योभन्दा क्रस गर्न पाउनु भएन उहाँले, आफ्नो बाउन्ड्री त्यो लक्ष्मण लेखा क्रस गर्नु भएन।
मिल्दैन। प्रधानमन्त्रीले पनि लक्ष्मण रेखा क्रस गर्न मिल्दैन, मन्त्रीहरूले मिल्दैन, सर्वोच्च अदालतका प्रधान न्यायाधीशले पनि संविधान र कानुनको व्याख्याको सिद्धान्त अन्तर्गत रहेरै व्याख्या गर्नुपर्छ। त्यहाँनिर व्याख्या मिलेन भनेपछि मलाई तपाईँलाई के अधिकार छ भने फलाना न्यायाधीशले गर्नुभएको व्याख्या यो कारणले मिलेन भन्न हामी उत्तिकै हकदार छौँ। त्यसलाई हामीले लोकतन्त्र भने हो नि त। अनि उहाँहरूलाई अब फल्ना फल्ना मान्छे जतिलाई जति राख्न मन छ हिरासतमा त्यति राख्न दिएन भनेर सबलाई छोड्यो भन्छ। अब विधि मिलेको छैन, लगाइएको आरोप मिलेको छैन, प्रक्रिया मिलेको छैन, कानुन सम्मत त्यो छैन भने त अदालतले त छोड्छ नि त।
यसपटक म प्रसङ्ग आइहालौँ, जोडिहालौँ। तपाईँको अध्यक्ष अरूको सवालमा छोडिदिनुहोस्, अरू सडकमा आएनन् पनि, कङ्ग्रेसका दुई नेता पक्रिँदा पनि सडकमा देखिएन कङ्ग्रेस, स्पेसली तपाईँहरू सडकमा देखिने कोसिस गर्नुभयो, 2-4 दिन तपाईँहरू आउनुभयो, तर जति अपेक्षा थियो त्यति आउनु भएन। के कारणले चाहिँ तपाईँहरू सडकमा देखिनु भएन? या तपाईँहरूलाई लाग्यो कि होइन हामी चाहिँ अब यहाँनिर चाहिँ सडकमा मान्छे आउँदैनन्, यो ताण्डवको पछि धेरै नलागौँ भन्ने लाग्यो? के लाग्यो तपाईँको अध्यक्ष पक्राउ पर्दाखेरि? क्या
होइन, हामीलाई यस्तो लाग्यो, हामीले जे गर्नुपर्ने थियो जति गर्नुपर्ने थियो त्यति नै गऱ्यौँ। हामीले सबै कुराको समाधान सडकबाट हुन्छ कहिले पनि भनेनौँ, भन्दैनौँ।
तपाईँहरूलाई विश्वास, तपाईँहरूलाई लाग्यो कि हाम्रो अध्यक्ष अहिले सडकमा आन्दोलन गरेर छुट्नुहुन्न?
होइन, त्यसो भनेनौँ हामीले। हामीले के भन्यौँ भने राजनीतिक दलले गर्न सक्ने के हो धानुकजी भने आफ्ना मान्यता के हुन्, आफ्ना विश्लेषण के हुन्, आफ्ना बुझाइ के हुन्, त्यो जनतालाई राख्ने हो होइन। अनि जनताले त्यसलाई समर्थन गरेपछि मत बढ्ने हो, समर्थन गरेन भनेपछि त्यो नरहने हो। यो हामी त्यो लोकतान्त्रिक व्यवस्थामा छौँ। किन आफैले घोषणा गरेर कोही ठुलो सानो हुँदैन, कोही शक्तिशाली या कमजोर हुँदैन। मैले अनेक पटक तपाईँले नि पहिले पनि भनिसकेको थिएँ होइन। भनेपछि हामीले यसपालि के भन्यौँ भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई जुन त्यो आयोगले फौजदारी अपराध संहिताको दफा 181 र 82 लगायो, त्यो लगाएको कुरा गलत छ, त्यो निष्कर्ष गलत छ। उहाँले जे अध्ययन गर्नुभयो, अध्ययन चाहिँ एक चिजको गर्नुभयो, अब पहिले नै प्री प्लान उहाँले चाहिँ यो गर्छु भन्नुभयो हुनाले उहाँ पूर्व निर्णय जे उहाँको मनमा थियो त्यो चाहिँ उहाँले लेख्नुभयो, त्यो गर्न मिल्दैन थियो, त्यो गलत हो हामीले भन्यौँ एक। अनि त्यो गरिसकेपछि अनि उहाँहरूलाई चाहिँ फेरि पक्राउ गर्ने जुन तरिका अपनाइयो, त्यो विशेष पक्राउ पुर्जी भन्ने चाहिँ व्यवस्था, त्यसको मकसद के हो भन्ने केही पनि वास्ता नगरे, जरुरी इमर्जेन्सी जरुरी पक्राउ पुर्जी भनेको चाहिँ कसका लागि लागु हुन्छ भन्दा कुनै मान्छे अपराधी छ अनि त्यो अपराधी भाग्न उम्कन सक्छ यदि तुरन्त पक्राउ गरिएन भने, अनि अर्को चाहिँ उसले जे अपराध गरेको छ त्यसको प्रमाण नष्ट गर्न सक्छ।
जरुरी इमर्जेन्सी।
त्यो दुईटा कन्डिसन स्पष्ट ढङ्गले कानुनी व्यवस्था छ। अहिले दुईजना व्यक्ति जसलाई पक्राउ गरिँदै थियो त्यो दुइटै कुरा मिल्दैन थियो। उहाँ भाग्ने उम्कने मान्छे पनि हुनुहुन्न थियो र उहाँहरूले व्यक्तिगत रूपमा कुनै अपराधको काम पनि गर्नुभएको थिएन। राज्य सञ्चालनका सन्दर्भमा कुनै ब्लेम उहाँमाथि छ मानौँ, त्यो ठिक होला बेठिक होला, उहाँले प्रतिरक्षाको अधिकार पाउनुहुन्छ। कानुन सम्मत ढङ्गले भोलि जे हुन्छ त्यो सबैले मान्नुपर्छ। हो, त्यो बिहानै त्यो देखाउने उद्देश्यले त्यो राज्य आतङ्क सिर्जना गर्ने ढङ्गले जे गर्नुभयो त्यो गलत हो भन्यौँ। त्यो गलत हो भन्ने प्रकारको कुरा घरै बसेर भने पनि हुन्थ्यो होला, अब सडकमा जाँदाखेरि के भन्यो भने सबैले थाहा पाउँछ कि। अनि हामीले त्यो जानकारी दियौँ, उहाँहरूले गलत गर्नुभयो, यो सरकारले चाहिँ संविधानलाई, संविधानको मर्ममाथि, लोकतान्त्रिक मूल्य मान्यताको मर्ममाथि प्रहार गर्दैछ, यो कानुनी राज्यको प्रणालीलाई यसले ध्वस्त गर्न खोज्दैछ, त्यसको अवज्ञा गर्न खोज्दैछ, उहाँमाथि जे गरियो त्यो चाहिँ गलत भयो र एउटा विधि बमोजिम होस् भनेपछि पछिल्लो दिन त अदालतबाट पक्राउ पुर्जी लिएर म्याद थप गरेर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउने कुरामा त एमालेको काहीँ असहमति नै छैन नि।
हतार नगरेर उहाँहरूलाई सुझबुझपूर्ण रूपमा चाहिँ अलिकति म्याच्योर तरिकाले विधि पुर्याएर गरिदिएको भए यो किसिमको चाहिँ
त्यो 2 दिनपछि उहाँले त्यही चिज जो गर्नुभयो, जरुरी पक्राउ पुर्जी भन्दा त्यो बाटो नगइकन अदालतमा गएर चाहिँ हामी यस्तो यस्तो यो आयो, सरकारले यो निर्णय गर्यो, अनुसन्धान गर्नुपर्ने भयो, यो अनुसन्धानका लागि अनुमति पाऊँ भन्दाखेरि त अदालतले दिएपछि त हामी मानिहाल्थ्यौँ नि।
शुक्रबारको ठाउँमा आइतबार गरिदिएको भए सर। जस्तो यो अहिले यो प्रसङ्गैसँगै जोडौँ, अहिले सम्पत्ति छानबिनको एउटा आयोग पनि गठन गरिएको छ पूर्व जजको नेतृत्वमा, एउटा शक्तिशाली न्यायिक छानबिन आयोग जुन सम्पत्ति यसले खास गरी अझ भन्ने हो भने 62 63 यताका सार्वजनिक पद धारण गरेका र त्यसै गरी चाहिँ कर्मचारी ब्युरोक्राट्सहरूको चाहिँ 3 पुस्ते सम्पत्तिको चाहिँ छानबिन गर्ने एउटा टिओआर सहित उहाँहरूले गठन गर्नुभएको छ। यसका लागि सबै तयार हो नि, अब त फिल्डमा त जानु पर्ला सबै हो।
त्यसमा म दुईटा कुरा तपाईँलाई गर्छु। एउटा अहिले आम जनमत के छ, सबैले भने होइन सब कुराको छानबिन गर्नुपर्छ, छानबिनबाट टुङ्ग्याउनुपर्छ। कति मान्छेलाई के पनि लाग्यो होला भने एउटा कुनै भ्रष्टाचारी छ अथवा भ्रष्ट मनोवृत्ति भएको मान्छे छ भने होइन त्यसलाई त मृत्युदण्ड दिनुपर्छ भने भन्नेहरूको पनि जमात होला नि त। को व्यक्तिको भावना के छ, व्यक्ति व्यक्तिका अलग भावना हुन सक्छन्। राज्य न आवेगमा आउन मिल्छ, न उत्तेजनामा आउन मिल्छ, न कुनै भावनामा बग्न मिल्छ। राज्य प्रणाली राज्यका स्थापित मान्यता बमोजिम चल्नुपर्छ। मैले अघि तपाईँलाई भन्दै थिएँ, यसबिचमा के बिग्रियो भन्दाखेरि संस्थामाथि नै घृणा फैलाउने काम भयो। संस्थालाई बलियो बनाउनु पर्ने, शक्तिशाली बनाउनु पर्ने, सबैको विश्वास आर्जन गर्ने बनाउनु पर्नेमा त्यो चिज भएन र यो आयो हामी भनिराखेका छौँ। अब फेरि यो सरकार कुन बाटामा छ त भन्दाखेरि यो कुनै पनि चिज गर्नु छ भने उहाँहरूले भ्रमको खेती कति दिन गर्नुहुन्छ भने कि यस बिचमा त यो सम्पत्तिका सन्दर्भमा या अनियमितताका सन्दर्भमा या कुनै किसिमको दूषित कारोबारका सन्दर्भमा हामीसँग कानुनहरू छन्, ती कानुनहरू कार्यान्वयन गर्ने अनुसन्धान गर्ने निकाय छ, अनि त्यसलाई अभियोजन गर्ने निकाय छ, फैसला गर्ने अदालत छन्। अनि अब के उहाँहरू खालि देखावटी काम गर्न खोज्दै हुनुहुन्छ कि बरु ती अङ्ग र निकायलाई नेतृत्व गर्ने मान्छेले आफ्नो दायित्व र कर्तव्य पालना गरेको छैन भने त्यसलाई कार्यान्वयन गर्ने कुरा होला नि त, हुनुपर्ने त्यो हो नि त।
अनि उहाँहरूले त घोषणापत्रमै राखेर जानुभएको थियो नि, हामी 46 साल यताका सबैको सम्पत्ति छानबिन गर्छौँ, तर अहिले त उहाँहरू 62 63मा आउनुभएको
ठिक छ, त्यो अब अहिले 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 अब मान्छेले भनेकै कुराको ठ्याक्कै भनेको कुरालाई नै मान्ने हो भने त अस्ति उहाँहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरिसकेपछि त आम मान्छेको मनोविज्ञान फेरि के भनिरहेको छ भने चाहिँ त्यसो भए त यिनले कहाँबाट ल्याएका रहेछन् त यत्रो, यो पहिलो त यहीँबाट गर्नु पऱ्यो भनिराखेका छन् त, होइन?
यिनको पनि छानबिन गर्नु पर्यो, त्यो पनि छ। हो
भनेपछि मान्छेले भावनामा आएर के भन्छ भन्ने प्रकारको कुरा भन्दा भावनामा बगेर बगाएर लोकतन्त्र बलियो हुँदैन।
कणा थापा सर, यहाँनिर जोडिहालौँ, तपाईँ सम्पत्तिको कुरा गर्नुभयो
त्यसैले म यसमा के भन्छु भने सम्पत्ति शुद्धि के अरे यो छानबिनको सन्दर्भमा छानबिन आयोगहरू धेरै बन्छन् र फेरि पनि राज्यका अङ्ग र निकायले नै त्यसको कार्यान्वयन गर्नुपर्छ। भने पहिलो काम के गर्नु पर्यो भने अहिले राज्यका अङ्ग र निकायले नै गरेको कुरा त्यो लोकप्रिय चाहिँ यो नहोला।
सर, जसो
पार्टीकै पनि कति नेताहरू भन्नुहुन्थ्यो, म पहिलेदेखि नै के मतमा हुँ भने सबको छानबिन गर्ने भनेपछि कहाँबाट सुरु गर्नुहुन्छ भने कि
अब उहाँहरू 82बाट गर्नुहुन्छ कि उहाँहरूले 63बाट गर्नुहुन्छ? अब गर्दै हुनुहुन्छ उहाँहरूले, त्यही त अब सबैको भन्नुभएको छ, सबैको एकैचोटि जो भन्नुभयो तपाईँ पनि भन्नुभयो एकचोटि त।
अनि त्यही पनि कुन कुन मान्छेबाट गर्नुहुन्छ त, होइन? सबैको पनि मान्नु न होला, हामी सबै होला।
जस्तो यो मन्त्रीहरूको चाहिँ अहिले सम्पत्ति देख्दाखेरि सर, अब सोधौँ नसोधौँ, तपाईँ पनि अब यो राजनीति गरेको लामै भयो, तपाईँले आफैले भन्नुभयो 30-40 वर्ष, करिब 3-4 दशकको लामो राजनीति हो। कति छ सुन?
मसँग त सुन त्यो बेलामा मैले त मेरो सबै घर परिवारसम्मको सबै सुनको त्यो बेलामा मैले सम्पत्ति विवरणमा लेखेका थिएँ।
त्यो गोप्य खाममै थियो।
होइन, त्यो सार्वजनिक नै भएको थियो।
ए
मेरो त के अरे गाईको पनि भएको थियो, के अरे घरको गोरुको पनि भएको थियो, बाख्राको पनि भएको थियो, जमिन जग्गा जमिन सबैको भएको थियो। त्यो बेला मेरो चाहिँ 27 तोला सुन छ भनेको थिएँ मैले, भएकै थियो त्यो, होइन?
ए
अब तर अब सुनको मूल्य कति थियो त भन्दाखेरि हामीले त त्यो बेलामा सुन किन्दाखेरि त हामीले सुन किने भने त 3000 तोलादेखि किन्न सुरु गरे हो नि त हामी त, होइन?
त्यो उहाँहरूको पनि त्यस्तै होला नि त अहिले हो, त्यही त 190 तोला भने पनि मान्छेहरूले
होला नि, ठिक छ, मानौँ, म त मान्छु। उहाँहरू 190 तोला उहाँले भन्न के सक्नुहुन्छ नि, ठिक छ त मैले 30 वर्ष अगाडि किने आउँ, हुन पनि सक्ला, त्यो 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 छैन म भन्दिनँ।
सस्तो थियो किने, त्यो बेला 50,000मा त कति तोला आउँछ
तर अब जति अहिले छ, म त्यो बेलाका हाम्रो सिँगै क्याबिनेटभरिका, त्यो बेलामा चाहिँ हाम्रो 21 जनाको क्याबिनेट थियो, त्यो क्याबिनेटभरिका मान्छेहरूको सम्पत्ति जति थियो अहिले त्यति सम्पत्ति चाहिँ एकैजना मान्छेको देखिया छ,
स्वर्णिम वाग्लेजीको तपाईँले हेर्नुभयो भने
स्वर्णिम वाग्लेजीको। स्वर्णिम वाग्लेजीको र हाम्रो बालेनजीको चाहिँ सम्पत्ति जोड्दाखेरि त्यो बेलाका 21 जनाको जति सम्पत्ति सार्वजनिक भएको थियो त्यो सबैको त्योभन्दा बढी छ उहाँहरूको अहिले।
विश्वास गर्नुहुन्छ उहाँहरूको यो सम्पत्ति लिगल हो या सोर्सेज हो भनेर?
म भन्ने मान्छे त्यसको कुनै निकायको मान्छे होइन। म के भन्छु भन्दाखेरि त्यसैले प्रचार के गर्ने र काम के गर्ने भन्ने कुरा चाहिँ फरक कुरा हो।
तर यसमा एउटा भाष्य भयो, विगतका मान्छेहरूले लुकाउँथे, पारदर्शिता थिएन। अहिलेका मान्छेहरूले चाहिँ ओपनली यति खोलिदिनु भयो कि उहाँहरूले मसँग यो छ है भनेर यति ठुलो पारदर्शिता अहिलेसम्म कसैले गरेको थिएन, यो त ठिक हो पनि भन्छन् नि।
नै उहाँहरूलाई अहिले एउटा सुविधा छ, राम्रै छ। उहाँहरूले धेरै उहाँहरूका कुकर्महरू छन् भने पनि, अपराध छन् भने पनि एउटा जनमत बनाएको छ, त्यसले अहिले सही दिएको छ, मान दिएको छ, त्यसलाई राम्रै मानौँ। उहाँहरूले त यस्तो भयो नि त, बालेनजीले नगरेको चिज पनि त गर्यो भन्ने प्रचार राम्रै भएर प्रचारित भएर त अहिले उहाँ प्रधानमन्त्री बन्नुभयो। ललितपुर महानगरपालिकाले बनाएको कुनै राम्रो बाटोको फोटो खिचेर आ बालेन काठमाडौँ भनेर हालेको पनि त हामीले देखाएको छौँ नि त। त्यो बेलामा सङ्घीय सरकारबाट बनेको पुल त्यही बिजुली बजारको, त्यही पुल पनि बालेन सरकार, बालेनलाई थाहा पनि छैन कसले बनायो, कसरी बन्यो, कसले ठेका गर्यो, कुन बेलामा त्यसको निर्णय भयो, कसरी सम्पन्न भयो, जानकारी छैन नि त। काठमाडौँ महानगरपालिकाभित्र बन्या हुनाले त काठमाडौँ महानगरपालिका उहाँलाई एउटा राम्रो एउटा अब भाग्य भन्ने चिज चाहिँ यस्तैबाट सुरु भयो है। फेरि भाग्यवाद छ नि, भाग्यवाद सुरु कसरी हुन्छ भन्नुहुन्छ भने यसै कसैले केही चिज पाउँछ भने चाहिँ ओ भाग्यको खेल भनिदिन्छ।
हो,
कोही मान्छे असाध्यै गरिब हो, के गर्ने त चाहिँ भाग्य नै छैन तेरो भन्छ नि।
त्यो कुण्डलीमै लेखा हुनुपर्छ भन्छन्।
हो, त्यो कुरा उहाँलाई बिकाउन सजिलो भएको छ, जबकि म भाग्य मान्दिनँ होइन। अब उहाँ चाहिँ के भन्दाखेरि अब एकदम राम्रो सयौँ बिघाको मालिक हुने घरमा जन्मनुभयो संयोगले होइन, म त त्यसलाई संयोग भन्छु। अनि पढाइ लेखाइ राम्रो गर्न पाउनुभयो, अनि त्यसपछि विरोध मात्रै गरेर उहाँले राजनीति गर्नुभयो। त्यही विरोधलाई मान्छेले समर्थन गरिदिए, उहाँ प्रधानमन्त्री हुनुभएको छ। तर अब म भन्छु अहिले मेरो देशको प्रधानमन्त्री हो उहाँ, विगत उहाँको जे भए पनि अहिले चाहिँ उहाँले गर्ने निर्णय अब यो राष्ट्रको हितमा गर्नुपर्छ, सच्चाइको धरातलमा उभिएर गर्नुपर्छ, संविधान र कानुनका मर्यादालाई कायम राखेर गर्नुपर्छ, त्यसलाई पालना गर्नुपर्छ। हिजोको कुरा छोडिदिनुहोस्, अब उहाँले गरेको निर्णय भने त मेरो राष्ट्रको निर्णय हुन्छ, सारा नेपालीको निर्णय हुन्छ।
सारा नेपाली जनताको निर्णय हुनुपर्छ, त्यो सबैले एक्सेप्ट गर्नुपर्छ। सर, अब म यो पर्टिकुलर पार्टीको बारेमा जाउँ।
म उहाँलाई सकारात्मक रूपमा लिन्छु, तर उहाँलाई म एउटै सुझाव दिन्छु, हिजो मैले जे गरेँ आज पनि म त्यही गर्छु भनेर भन्नुहुन्छ भने आजको दिनमा यो रेकर्ड भएर बस्छ होला, भोलि पर्सि पनि हामी जिउँदै हुन्छौँ नि। अब संयोगले मान्छे मर्न त तुरुन्तै मर्न पनि सक्ला, तर बाँच्यौँ भने न्यूनतम बाँच्ने मेरो उमेर अझ 40 वर्ष छ न्यूनतम, होइन?
हो
हेरौँला नि त, समय चल्छ।
सर, अब पर्टिकुलर केही पार्टीहरूको बारेमा र अहिले देखेको बजारको यो चर्चाको बारेमा जाउँ। सुरुवात तपाईँहरूकै पार्टीबाट जाउँ। नेकपा एमाले अध्यक्ष यो दौरानमा पक्राउ पर्नुभयो, उहाँ हस्पिटलमै रहनुभयो, उहाँको शल्यक्रिया समेत गरियो। तत्पश्चात माओवादी अध्यक्ष, पूर्व माओवादी अध्यक्ष, अहिलेको नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष अर्थात् तपाईँको पूर्व प्रधानमन्त्री प्रचण्डजी पनि पुग्नुभयो र एक किसिमको दौडधुप सुरु भयो। यो दौरानमा बाहिर पनि चर्चा भइरहेको छ, तपाईँहरूको पार्टीभित्र केही पाक्दैछ, अर्थात् सिधा भनौँ पार्टी अध्यक्षलाई तपाईँहरू विस्थापित गर्न चाहनुहुन्छ र अर्को तरिका भनेको विशेष महाधिवेशनबाट हस्ताक्षर गरेर ओलीजीलाई चाहिँ अब बहिर्गमन गर्ने, उहाँलाई नेतृत्वबाट अपदस्थ गर्नुपर्छ भन्ने लाइन हो।
अब अहिले सबभन्दा राम्रो मैले त अगाडि नै भनेको थिएँ, नेपालका धेरै सञ्चार माध्यमहरूमा भोकल्ली बोल्ने मान्छे हुँ म। पहिलो पुस्ताको नेतृत्व जो छ हरेक पार्टीमा, एमालेमा केपी शर्मा ओली, अहिलेको माओवादी नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, त्यो बेलाका प्रमुख राजनीतिक दलहरू, उहाँहरूले चाहिँ अब आफूलाई विदाई गर्नुपर्छ, आफैले
देउबाजी हो, अनि राजनीतिबाट आफै रिटायर हुनु पर्यो।
आफै रिटायर हुनुपर्छ। आफै रिटायर भयो भनेपछि उहाँलाई के चाहिँ ठुलो एडभान्टेज थियो भने अब उहाँहरूले जति गर्नुभयो त्यो कुराको सम्मान हुन्थ्यो, त्यो संरक्षित हुन्थ्यो त्यो, र नयाँ पुस्ता अगाडि बढ्थ्यो। म त्यो मान्यता त्यो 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 म मान्यताको मान्छे हुँ।
विकल्प त्यो थियो।
तर तिनटै पार्टीका नेताहरूमा के भयो भने हामी भएनौँ भनेपछि अरूले चलाउन सक्दैनन्, झन् भानभेडो हुन्छ।
झन् चकनाचुर हुन्छ, यिनले नेतृत्व गर्न सक्दैनन् भन्ने प्रकारको उहाँहरूलाई लाग्यो। र उहाँहरूले आफ्नै ठाउँमा के भन्नुभयो भने बढीमा बढी ठिक छ नि त, तपाईँहरूलाई त्यस्तो हामी अलोकप्रिय छौँ, हामीले चलाउन सक्दैनौँ भन्ने लाग्यो भने अनि तपाईँहरू चाहिँ हामीलाई हटाउनुहोस् न त, महाधिवेशन फेस गर्नुहोस् भन्नुभयो। यहाँनिर म एउटा घटना जोड्छु। इन्डियाको वल्लभभाई पटेल, सरदार वल्लभभाई पटेलको बारेमा मैले अस्ति भर्खरै मात्रै थाहा पाएँ।
पटेल
जुन बेलामा उहाँ अब पार्टीको सभापति हुनुपर्ने, त्यो सभापति भइसकेको मान्छे प्रधानमन्त्री हुन्थ्यो राष्ट्रको। पार्टीभित्र यति धेरै उहाँ लोकप्रिय हुनुहुँदो रहेछ त्यो बेलामा, म हुन्छु भन्दाखेरि त्यो बेलाको भारतका विभिन्न राज्यहरू थिए, त्यो राज्यमध्ये 99% राज्यले चाहिँ वल्लभभाई पटेल नै हुनुपर्छ सभापति भनेको थियो।
हो,
अनि अब महात्मा गान्धीले चाहिँ म जानुभएछ, तपाईँ नबन्नु, छोडिदिनु भन्नुभयो। अब उहाँले छोडिदिनु भयो। अब उहाँ पछि गृहमन्त्री बन्नुभयो, नेहरू चाहिँ प्रधानमन्त्री बन्नुभयो। अनि उहाँले कुनै किसिमको जवाफ सवाल केही पनि गर्नु भएन। पछि विश्लेषण गर्नेले अहिले के गर्छन् भने वल्लभभाई पटेलले म हुन्छु मात्रै भने भए पनि स्वयं गान्धीले पनि रोक्न सक्नुहुन्न थियो, प्रभाव त्यति रहेछ,
पपुलर, त्यस्तो पपुलर
पपुलर त्यस्तो पपुलर हुनुहुँदो रहेछ, ज्ञान क्षमता सबै थियो। पछि विश्लेषण गर्नेले के भन्छन् भने एउटा परिपक्व धेरै उमेर खाइसकेको मान्छे मात्र 2-3 वर्षपछि बित्नु भयो।
हो,
अनि गान्धीले एक ढङ्गले अनि युवा पुस्तातर्फ नै लैजान खोजेको, त्योभन्दा युवा पुस्ताको मान्छे 10-12 वर्षको अन्तर छ नेहरू र वल्लभभाई पटेलको। भनेपछि जनताले बस गर भन्दा भन्दै पनि गर्नु कसले पर्छ त्यहाँनिर विवेक पुर्याउने भने जसलाई हामी लिडरसिप भन्छौँ नि, लिडरसिपले मेरा कुरा पनि सुन्नुपर्छ, अर्काको कुरा पनि सुन्नुपर्छ, सबै परिस्थितिको विश्लेषण गर्नुपर्छ र निष्कर्ष निकाल्दाखेरि भएका सबै उपलब्ध तथ्यहरूमाथि टेकेर उसले सबभन्दा न्यायिक निर्णय गर्नुपर्छ।
स्वयं नेतृत्वले हो
त आज अब म तपाईँलाई भन्छु, हाम्रा ती सम्माननीय, पूजनीय, आदरणीय सबै नेताहरूलाई हामीले जय जयकार गऱ्यौँ, स्तुतिगान पनि गऱ्यौँ, सबै चिज गऱ्यौँ, तर उहाँहरूको के मान मर्यादा सम्मान जोगाउन सक्यौँ त? सकेनौँ नि। त्यसैले यो नेतालाई जोगाउने भनेको, नेताको मर्यादा राख्ने भनेको, नेता र नेतृत्वको योगदानको सम्मान गर्ने भनेको सही कुरा बुझेर समयमै सही निर्णय गर्न सकिएन भने यी दिनहरू हामीले भोग्नुपर्छ। अब अहिले अब यी सबै कुरा गरेर म भन्छु, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले अब त निसङ्कोच गर्नुपर्ने चाहिँ के थियो भने मैले भनिहालेँ, पहिले 3 वर्ष अगाडि गर्नु पर्थ्यो, त्यहाँ त गर्नु भएन।
भनिसक्नुभयो,
जेनजी मुभमेन्टभन्दा पछि उहाँले गर्नु पर्थ्यो, त्यहाँ त गर्नु भएन।
त्यहाँ पनि गर्नु भएन,
अर्को चाहिँ उहाँले नगरी नहुने कुरा कहिले थियो त भन्दा झापा 5 नम्बर निर्वाचन क्षेत्रको परिणाम आउने बित्तिकै
उहाँले राजीनामा दिनु पर्थ्यो।
उहाँले गर्नु पर्थ्यो।
अब अहिले प्रचण्ड र उहाँ फेरि मिल्दै हुनुहुन्छ हल्ला।
म नेपालको वामपन्थी आन्दोलनको एकताको पक्षधर हुँ, गर्नुपर्छ। नीतिमा बहस आवश्यक छ, सिद्धान्तमा बहस आवश्यक छ, कतिपय दार्शनिक, वैचारिक, सैद्धान्तिक, राजनीतिक विषयहरूमा व्यापक बहस छलफल गरेर साँच्चै देशका निम्ति हाम्रो एकता आवश्यक छ भन्ने प्रमाणित गर्नु पर्यो नि। आफ्ना स्वार्थका निम्ति, भ्रम सिर्जना गर्नका निम्ति मिल्नु भनेको त्यो चाहिँ फेरि खराब कुरा हो, त्यसले कुनै परिणाममा पुग्दैन।
त्यो एकता भयो भने तपाईँ पार्टीमै बस्नुहुन्छ कि?
तर नानी म भन्दैछु तपाईँलाई, म यसको पक्षधर हो, म यसको त अभियन्तै हो नि, मैले त फरक मात्रै राखेको पहिले एउटा विषय यो पनि हो होइन।
ए अँ,
नेपालको वामपन्थी आन्दोलनको मैले क्रमिक रूपमा भनेको छु, त्यहाँ संयुक्त मोर्चा हुनसक्छ, कुनै एउटा खास खास सहकार्य हुनसक्छ, त्यसपछि कार्यगत एकता हुनसक्छ र ती सबै प्रक्रिया पनि पुरा गरेर अब त कुनै पनि भिन्नता छैन, अलग अलग बस्नुको अर्थै छैन भन्ने भएपछि बल्ल पार्टी एकता हुन्छ। त्यसका स्टेपहरू छन्, त्यो गर्नुपर्छ भन्ने मान्छे हुँ। तर अहिले जे जस्तो चर्चा यहाँ चलिराखेको छ, अहिलेको आवश्यकता भनेको चाहिँ नेकपा एमाले भित्र विचारमा, सङ्गठनमा, नेतृत्वमा पुनर्गठन, हाम्रो कार्यशैलीमा, अनि कतिपय हाम्रा निर्णयहरू समय सान्दर्भिक बनाउनु पर्नेछ, त्यसमा बहसको आवश्यकता छ। अनि अनि सुन्नु न, अनि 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 यो चिज पहिलो आवश्यकता हो।
ओलीपछि को हो त नेता? कुरो त त्यही त छ नि त, त्यहाँ अरू त नेतै छैन
सुध्रिएको सचिएको नेकपा एमाले नभइकन अनि अर्को कुनै अर्को पनि बिग्रिएको भत्किएको मक्किएको, यो पनि मक्किएको भत्किएको, यसलाई दुईटा कहीँ धुरी जोडाउँ।
पार्टीसँग।
हाम्रो पहाडतिर घर हुन्छ नि, दुइटै घर चाहिँ भत्किन ठिक्क तयार भएको।
धुरी छोडो भत्केका छन्,
अब चाहिँ बिचको एउटा हामी त्यसलाई के आँठो के भनिन्छ होइन, त्यो चाहिँ भत्काइदिउँ, वरको परको एउटा धुरी बनाउँ भन्न भन्यो भनेपछि जति हास्यास्पद हुन्छ नि, हो त्यस्तै हुन्छ यो।
त्यस्तै हुन्छ।
त्यस कारण त्यतातिर जानु हामीले हुँदैन।
हस्, thank you sir.
र अहिले यसलाई चाहिँ हामीले बडो गम्भीरताका साथ सोचेर फेरि नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध पारेर अगाडि त जानुपर्छ। यो देखाउनका निम्ति गरिने कुनै पनि कामको खास अर्थ छैन।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग नेकपा एमालेका नेता पूर्व मन्त्री कर्ण थापा संवादमा हुनुहुन्थ्यो। यो संवादलाई यही टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।